संसारकै सबैभन्दा थोरै मान्छे पुगेको डोल्पाको त्यो रहस्यमय गाउँ छारका भोट, जहाँ पुग्न आज हामी मुस्ताङको कडा चट्टान र हिमालहरू छिचोल्दै हिँड्दैछौँ। तर के 4300 मिटरको त्यो लेक लाग्ने उचाइमा हाम्रा पाइलाहरू टिक्न सक्लान् त? न कुनै मोबाइल नेटवर्क, न त बस्ने पक्का ठेगाना। यो अनकन्टार भूगोलमा यदि केही भइहाले हामी कहाँ जाने? के प्रकृतिको यो कठोर रूपलाई जितेर हामी छारका भोट पुग्न सक्लाउँ त? च्यानल परिक्रमामा आज मुस्ताङ हुँदै डोल्पाको त्यो अन्तिम कुनासम्मको एउटा ऐतिहासिक र अविस्मरणीय यात्रामा म हुँ तपाईँको साथी। आउनुहोस्, सँगै फन्को मारौँ डोल्पाको यो कञ्चन भूगोल। यो हो मुस्ताङको सदरमुकाम जोमसोम बजार। 12 बजे हावा सरर चल्ने यो जोमसोममा आज बिहानै 7 बजे तयार भयौँ हामी। पोखराबाट हिजै आएर यहाँ बसेका थियौँ हामी। अब लैजाँदैछौँ तपाईँलाई यो मुस्ताङ जोमसोमबाट डोल्पातिरको हिमाली यात्रामा।
ल है, हामी जोमसोमबाट लाग्यो है डोल्पातर्फ। अब हामी तातिर लागेका छौँ अगाडि। चिसो यहीँबाट सुरु भइसकेको छ, माथि के हुन्छ भन्ने कुरो अब हेर्दै जाउँ। बिहानै छ, 7 बजेको छ। कति दिन लाग्छ, कस्तो समय हुन्छ, के हुन्छ, सबै जानकारी अब यसै भिडियोमा हुनेछ। भिडियो हेर्दै गर्नुहोला, एक दुईवटा कमेन्ट छोड्दै गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ भन्नुहोला।
बिहानको चिसो सिरेटोमा मुस्ताङ जोमसोमबाट हामी उकालो लाग्दैछौँ यो कोरोला हाइवे। अलिकति अगाडि पर गएपछि हामीले यो मुख्य हाइवेलाई छोडेर देब्रे जानुपर्ने हुन्छ। हो, यसैबाट यहीँबाट हामी छुट्दैछौँ मुख्य हाइवेबाट डोल्पाको लागि। माथि दाहिने सिधै मुख्य राजमार्ग जाँदाखेरि हामी कागबेनी हुँदै मुक्तिनाथ पुग्छौँ र सिधै जाँदा कोरोला नाका पुग्न सक्छौँ। यहाँबाट हामीले यो काली गण्डकीको पुल सिधै अगाडि जाँदैछौँ डोल्पाको लागि। काली गण्डकीमा यो नयाँ बनेको पुललाई हामी पार गर्दै पल्लोपट्टिको भूभाग टेक्दैछौँ। यसरी आजको दिनभरि हामी यो मुस्ताङकै भूभागमा सायद कुद्नेवाला छौँ। हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङ नेपालको सबैभन्दा विशिष्ट भूगोलमध्ये एक हो, जहाँ सुक्खा मरुभूमि जस्तो भूदृश्य, अग्ला चट्टानी पहाड, गहिरा खोँच र शक्तिशाली काली गण्डकी नदीले अनुपम प्राकृतिक दृश्य सिर्जना गरेका छन्। यहाँ मुख्यतः थकाली, लोपा, गुरुङ तथा अन्य हिमाली समुदायका मानिसहरू बसोबास गर्दछन्, जसको जीवनशैली तिब्बती बौद्ध संस्कृति, परम्परा र सदियौं पुराना सभ्यतासँग गहिरोसँग जोडिएको छ। मुस्ताङमा 5वटा स्थानीय तह छन्: घरबजोङ, थासाङ, लोघेकर दामोदर कुण्ड, लोमान्थाङ र बारागोङ मुक्ति क्षेत्र। अहिले हामी यात्रा गरिरहेको क्षेत्र घरबजोङ गाउँपालिकाभित्र पर्दछ, जहाँ बिस्तारै मुस्ताङको कठोर तर मनमोहक भूगोललाई पछाडि छोड्दै हामी नेपालको अर्को दुर्गम र रहस्यमय हिमाली जिल्ला डोल्पातर्फ अघि बढिरहेका छौँ।
हामी निकै मासतिर चढिसक्यो। यतापट्टि पनि गाउँ बस्तीहरू देखिँदैछन्। त्यो गाउँ बस्ती छोएर जान्छ कि बाटो नछोइ जान्छ त्यो चाहिँ थाहा छैन, निकै पर छन्। हामी अगाडि बढिरहेछौँ, के कस्तो हुन्छ भन्ने कुरो केही थाहा छैन। बाटो फेरि एकदम खतरनाक छ, तर बाइकले तान्दैन। बाटो चाहिँ सिधा छ, बुटुटु ओह्रालोमा भरे आउँदा त सबै तान्छ, अहिले उकालोमा केही तान्दैन, बिस्तारै हिँड्नुपर्छ। तर यहाँ त छिटो कुदाउन पनि सकिँदैन, चिसाले ठहरै बनाउँछ। हामी यो फला गाउँमा आइपुग्यो। यहाँ एकजना काका हुनुहुन्छ, यहाँ काकालाई बाटो पनि सोध्यो।
हो।
अनि गाउँ यो फला गाउँ भने के भने?
फलक भनेको यहाँ हो, धङ्गरजोङ भनेको परी हो, सङदाक भनेको त्यही यो डोल्पा बाटो।
ए डोल्पा जाने। अब हामी यहाँबाट यसो लागेर मास्तिर लाग्नुपर्छ है, उकालै उकालो रहेछ अङ्कल बाटो।
ओ यता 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 उकालो छ।
ए हस् अङ्कल, हामी त डोल्पा जान लागेको।
ल ल ल, यता छ, यता नजाने, यता धङ्गरजोङ परी, धङ्गरजोङ हो, यहाँको फला हो, त्यहाँ जानु भने त सङदाक पुग्छ।
सडक भन्नु मात्रै हो, यो त केवल एउटा अन्धाधुन्द अगाडि बढिरहेको डोम मात्रै हो। कहिल्यै नहिँडेको, कहिल्यै नदेखेको यो अपरिचित बाटोमा आज हाम्रा पाइलाहरू अप्पर मुस्ताङको सिमाना काटेर डोल्पाको त्यो बिरानो भूगोलतर्फ सोझिरहेका छन्।
हजुरको नाम के भनिदिनु न?
निखिल फगामी।
हजुरको घर कहाँ?
म्याग्दी।
म्याग्दीदेखि आउनुभएको है। अनि एक्लै हो तपाईँ?
एक्लै।
आम्मामा, यस्तो ठाउँमा एक्लै है। कता हो बसाइ?
बसेँ यहाँ माथि कोटमा अहिले।
ए, अनि च्याङ्रा कति पाल्नु भएको छ?
एक 219 ताखा यहाँ।
200वटा भन्दा बढी है।
हजुर।
ए, अनि यस्तैमा चर्ने हो यिनीहरू?
यस्तै हो छ नि यिनीहरू।
ए दाइ, अँ, एउटाको कति पर्छ? यो ठुलो च्याङ्रा छ नि, लगभग ठुलै देखिएको।
यो यिनीहरूलाई त पर्छ नि 35-40 हजार।
ए, महँगो पर्दो रहेछ नि त। अनि यिनीहरूको बच्चाहरू हुन्छ होला नि त, वर्षमा कति जति बच्चा निकाल्नुहुन्छ?
एउटा निकाल्छ एउटा।
एउटाले एउटा निकाल्छ है। ए, अनि आधी सरले त बच्चा दिन्छ नि त 100वटा जतिले होइन? ए, राम्रै हुँदैछ। अनि साथी बिना एक्लै यस्तो उसमा हिँड्नुहुन्छ है?
परिक्रमा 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 परिक्रमा।
यस्तै छ है हजुर हाम्रो उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई छ सलाम सर र जाम हिँड रेलैमा भने जस्तो कुरा भइगयो नि यहाँ।
हिमाल पहाड तराई मधेसको
अब जिन्दगानीमा यस्तै बाइकले आवाज दिन्छ, दुई गियर मर्दा लाग्दैन, बाटो चाहिँ पिच जत्तिकै छ। तल तराईमा हो भने यो पिचभन्दा फरक पर्दैन, तर एक गियरमा लगाउने आवाज मात्रै आउँछ, टुई गर्छ।
परिक्रमा परिक्रमा
3700 मिटर हाइटमा आइसकेछ हामी। कस्तो बबाल भूभाग रहेछ है, यस्तो बबाल हिमाल आइएछ नि हामी है।
परिक्रमा।
वरिपरि हेर्दा आँखाले भ्याएसम्म केवल उराठ र नाङ्गा पहाडहरू मात्रै देखिन्छन्। मानौ यो प्रकृतिको कुनै सुनसान मरुभूमि हो। कति हिँडेपछि बल्ल एउटा बस्ती आउने हो, कतै कुनै पत्तो छैन। चिसो सिरेटोले मुटु नै काम्ने गरी गिज्याइरहे झैँ लाग्छ। टाढा टाढा क्षितिजमा कतै एकाध घरहरू छ्यास्स देखिन्छन् र एकैछिनमा फेरि त्यही सुनसान उजाडपनमा बिलाउँछन्। मनमा एउटा अनौठो डर र कौतूहलता दुवै छ। यो बिरानो बाटोले हामीलाई कहाँ पुर्याएर टुङ्ग्याउने हो?
अगाडि यस्तो भूगोल छ है हामीसँग, पर पर हिमालहरू न क्या बबाल दिन्छ, छेउमा माटोको बार रहेछ त नि। ओहो, फिलिली हुन्छ है बाइक। हामी अघि आएको बाटो हेर्नु है, परै चुइक्क पारामा घुम्ती दुई घुम्ती तल झरेर अनि फेरि चार घुम्ती माथि आइसक्यो। यस्तो छ है पर यो हिमालको फेदामा मुक्तिनाथ मन्दिर अलिअलि टल्किरहन् टिनहरू। फेरि अर्को डाँडा कट्यो, दुईवटा डाँडा कट्यो, तल झर्दै माथि आउँदै। अब यता अगाडि के देख्न पाइन्छ त, बाटो कस्तो छ केही थाहा छैन। अगाडिको भूगोलै देखेको थिएन हामीले, प्रति यो डाँडाले छलेको थियो, त्यो छल्यो डाँडो पनि कट्यो। अब अप्पर मुस्ताङका भूभागहरू देखिँदैछन्, ऊ पर पर अप्पर मुस्ताङ हो तल तल स्याउ खेती गरेको रहेछ, त्यहाँ पक्कै पनि बस्ती हुनुपर्छ। आम्मामा हाइट त एकदम अग्लो पास गर्दैछौँ, अझै माथि जाँदैछ त, गाउँ भेटिन्न कि क्या हो?
हिउँै भएको ठाउँमा पुगिने रहेछ।
ओ my good. अब हाम्रो झोलामा बोकेको खानेकुरा केही खानु पर्ला जस्तो छ। गाउँ ऊ तल कहाँ हो जस्तो मात्रै छ, यहाँ परबाट देखिन्छ कि।
जति जति उकालो चढ्दैछौँ, मुस्ताङको यो नाङ्गो मरुभूमिले आफ्नो रूप फेर्दै गएको आभास भइरहेछ। तल फुस्रा डाँडाहरू छन् त माथि अग्ला अग्ला टाकुरामा हिउँको सेतो पछ्यौरी देखिन थालेको छ र त्यही हिउँ छोएर आएको चिसो सिरेटोले मुटु नै छेड्ला झैँ गरी जाडो बढाउँदै लगेको छ। यो बिरानो अनकन्टार कच्ची सडकमा एउटै बाइकमा हामी दुई भाइ जिन्दगी र भूगोलको एउटा यस्तो अध्याय लेख्दैछौँ जहाँ दुःख र आनन्दको सिमाना छुट्याउनै गाह्रो पर्छ। यो रमणीय तर उत्तिकै कठोर भूगोललाई निहाल्दै गर्दा लाग्छ यात्रा पनि त कता कता जिन्दगी जस्तै रहेछ, जहाँ कतिखेर उकालो आउँछ, कतिखेर ओह्रालो र कतिखेर बाटो नै हराउँछ, पत्तै हुँदैन। तर जे जस्तो भए पनि अगाडि बढ्नुको विकल्प रहँदैन। वास्तवमा नेपालको यो रैथाने र लुकेको भूगोल बुझ्न सहरको आरामदायी कोठा छोडेर यसरी नै दुःख झेल्दै प्रकृतिको नजिक पुगेर यात्रा गर्नै पर्दछ, किनकि जबसम्म हामी यी विकट पाटाहरूमा आफ्ना पैतालाका डोबहरू छोड्दैनौँ तबसम्म न त देशको असली माटो चिनिन्छ न त आफ्नै भित्री साहसको पहिचान नै हुन्छ। त्यसैले त यो मुटु कमाउने जाडो र जोखिमपूर्ण बाटोका बावजुद पनि अगाडि देखिने ती हिउँका टाकुराहरूले हाम्रो यात्राको थकानलाई भुल्याएर एउटा नयाँ ऊर्जा थपिदिएका छन्।
यता छौँ है हामी छौँ है, हामी चाहिँ दामी भन्नु। मुटु छुन लुम्लेको हावाले हावाले केटो ए भासिन्छ नजाऊ, यता यता अब फेरि यता, ए ए माथि माथि माथि। हिउँ खेलेर फेरि ओह्रालो ओह्रालो बाटो झर्दैछौँ। गाउँ भेटिन्छ भन्ने आश हो, आश मात्रै छ आज, केही देखिँदैन। अब यसै गरी अगाडि बढ्दैछौँ। माथि हेर्नु न हिमाल, पर त हामी हिउँै खेल्यौँ, धेरै बेर बस्यो, रमाइलो लाग्यो, चिसो भइहाल्यो धेरै बेर खेलेपछि। अब फेरि अगाडि बढ्दैछौँ। ज्यान तात्नै गाह्रो छ यहाँ गिटुङटुङ पारामा। उयो बस्ती त छैन त। यता अगाडि पर 17 गोलाई देखियो है, त्यही बाटो भएर जाने हो हामी। अहिलेसम्म पनि बस्ती छैन। यसो खाजा नास्ता केही खाउँ भनेको।
आखिरकार मुटु नै कपाउने चिसो सिरेटोलाई चिर्दै हामी समुद्री सतहबाट करिब 8000 मिटर अग्लो टप पार गरेर ओह्रालोतर्फ लागेका छौँ। भूगोल अझै मुस्ताङकै हो, तर हाम्रा नजरहरू अब डोल्पाको सिमाना टेक्न आतुर छन्। यो अनकन्टार उचाइमा शरीर जाडोले कक्रक्क परेको छ, भोकले पेट आकुल व्याकुल परेको छ र यो बिरानो ठाउँमा मनभित्र कता कता अलिअलि डर र असुरक्षा पनि महसुस भइरहेको छ। अब हाम्रा आँखाहरू केवल एउटै कुराको पर्खाइमा छन्, त्यो हो अलि पर पर्ने भनिएको मुस्ताङको अन्तिम गाउँ, जहाँ पुगेर दुई गाँस तातो खाजा खाँदै हामी यो आङलाई न्यानो बनाउन आतुर छौँ। त्यही अन्तिम गाउँको ओत लागेपछि मात्रै हाम्रो यो बाइक डोल्पाको त्यो रहस्यमयी जमिनतर्फ सोझिनेछ।
गाउँमा चाहिँ झरियो, तर यहाँ सुनसान छ। त तल कोही मान्छे देख्दैछौँ, त्यतैतिर जान्छौँ, केही खाना त पाएला नि। हामी डोल्पा जाने भनेको कहाँसम्म जानु सकिएला? सक्दैन। गर्न खोज्नु भएको के रहेछ बुझ्नु पर्यो। के बनाउनु भएको रे दाइ यो? ए स्याउ यही हो? ए अनि यो चाहिँ के काठको लागि रोप्नु भएको? यसमा स्याउ फल्छ, हरियाली बनाउनु होला। ए के भन्छ यसलाई? ए काठको दाउराको लागि हो? ए यो चाहिँ मजाले हुन्छ, अरू फल दिने त होइन नि त यो। साङ्दा गाउँमा आइपुग्यो। यहाँ खाजा नास्ता खान पाइने रहेछ। अब अर्डर गर्दा एकछिन पर्खिँदा त खाना नै पनि हुन्छ। अब पर्खिनलाई अब हामीसँग धेरै टाइम नभएकोले गर्दा खाना त भरे बास बस्ने ठाउँमा खाउँला। अनि यहाँ खाजा बनाउन लागेको छौँ। यहाँ दिदी हुनुहुन्छ। मान्छे कतिको आउँछ दिदी यता यो बाटोमा हिँड्ने मान्छेहरू? अब यहाँ हामी खाजा नास्ता गर्छौँ। धेरै एउटा सहज भयो नि सहरमा बसे जस्तो म अनुभव भइसक्यो यहाँ आएपछि। केटोले चिसोमा चाउचाउ खायो है, ज्यान बचाउनु पऱ्यो नि त छोरी होइन दाइ। यता दाइले चाहिँ खाना अर्डर गर्नुभएको रहेछ, यी दिदीले खानाहरू बनाउनु हुँदो रहेछ। ल उता ठोकिन्छ होला भित्तामा, बिस्तारो गर ल। ओ my good, पछाडि एउटा हामीसँग एउटा ट्र्याक्टर आउँदैछ, ट्र्याक्टरको त यहाँ हेर्नुपर्छ त होइन। आहै तानो तानो गयो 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 अरे। 17 गोलाई पुग्न लाग्यो है हामी। यसरी अगाडि बढ्दैछौँ। ऊ माथि रहेछ 17 गोला, उकालोले मार्ने भयो अब। तर यहाँ अगाडि बाटो कस्तो छ भन्ने कुराको पनि केही जानकारी छैन होइन।
परिवेशको हिमाल पहाड तराई मधेसको।
सर अगाडि बढ्दैछौँ है, सत्र गोलाई अझै कटिएकै छैन, एकदम सुस्त गतिमा बिस्तारै हिँड्दैछौँ। अगाडि यस्तो छ सिन, हेर्नु न अगाडि सिन चाहिँ हेरेको हेरै गर्नु जस्तो छ। रोकेर हामी जानु धेरै टाढा छ, भोलि नै पुगेला जस्तो छैन यस्तै मेलो सराइले हो भने चाहिँ। आहै खन्द्राङ खुन्द्रुङ, चिसो लागेर बाइकलाई मान्छेलाई भन्दा बढी लेक लाग्दो रहेछ बाइकलाई।
परिक्रमा।
तातो खाजाले पेटको भोक त शान्त भयो, तर मनमा डोल्पा टेक्ने भोक भने अझै बढेर गएको छ। हामी अहिले अप्पर मुस्ताङको पनि एकदमै पश्चिमी पाटोको त्यो कुनामा छौँ, जहाँको भूगोल दुरुस्तै अप्पर डोल्पा जस्तै देखिन्छ। उही विशाल नाङ्गा पहाड, उही फुस्रो मरुभूमि र उस्तै तिब्बती संस्कृतिको सुवास। मुस्ताङ त हाम्रा लागि नौलो होइन, यहाँ त हामी दर्जनौँ पटक आयौँ। यसका गल्ली गल्ली हाम्रा पुराना साथी जस्तै भइसके। तर डोल्पा हाम्रा लागि पहिलो पटक हो। भूगोल लगभग उस्तै भए पनि कहिल्यै नपुगेको त्यो नयाँ धरतीको उत्सुकताले अहिले हाम्रो मुटुको धड्कन बढाइरहेको छ। मुस्ताङ जति चर्चित र सुगम बन्दै गएको छ, डोल्पा आज पनि उस्तै रहस्यमयी, अनौठो र भर्जिन छ। त्यही लुकेको स्वर्ग र प्रकृतिको अन्तिम रहस्यलाई आफ्नो क्यामेरामा कैद गर्न मुस्ताङको यो परिचित माटोको बाटो छोडेर हामी डोल्पाको त्यो सर्वथा नयाँ र वैशालो भूगोलतर्फ निरन्तर अगाडि बढिरहेका छौँ।
यस्तै छ है हजुर, यात्रा रहेछ जिन्दगी। हामी यसै गरी हिँडिदिन्छौँ दुःख सुख। यात्रा भनेर सुख मात्रै खोजेर भएन नि त। आज कहाँ पुग्नुहुन्छ? तलै पुग्छ? ल ल राम्रोसँग जानु, हामी पनि फर्किन्छौँ भोलि पर्सि। हामी एउटा स्टेसन जस्तो ठाउँमा आइपुग्यो। यहाँबाट चाहिँ खच्चरले सामान माथि लाँदो रहेछ। यहाँ दाईहरू हुनुहुन्छ, तिनजना हुनुहुन्छ। ए अनि अब यहाँबाट खच्चर माथि डोल्पा सिमाना पुग्नलाई कति घन्टा लाग्छ?
ए 1.5 घन्टा।
यस्तो छ है बाटो। आम्मामा, यस्तो बाटोमा ट्र्याक्टर कुदाउन। ल है, अन्तिम स्टेसन आइयो है हामी। अब यहाँ खच्चड पनि छ, ट्र्याक्टर पनि छ, हामी पनि छौँ, रड पनि छ, काठ यत्रा काठ माथि बोकेर लाने रहेछ। अब कति घन्टामा हिँड्दै जाँदा पुगिन्छ?
अब 1.5 घन्टा लाग्छ।
साढे घन्टा हिँडेर सिमाना पुग्छ? ए तपाईँहरूको घर कता?
हाम्रो तल डोल्पातिर हो।
सेफ्टीहरू हेलमेट बाइक यहीँ छोड्यौँ अनि हिँड्दै जाने निर्णय गरेर एकदम गाह्रो छ अरे, बाइकभन्दा तपाईँहरू जानुभयो भने सजिलो हुन्छ भन्नुभयो। डोल्पा त जाने जाने। हामी पैदल यात्रा गर्दैछौँ है, बोल्नलाई पनि त्यति सजिलो चाहिँ छैन। मेरो केटो अगाडि लागेको छ, डोल्पा जाने भूत सवार छ। ए नि माया हो, ए खोले खोला जाने रहेछ। ओ my God, पुल कान्छा ऐ तल पनि पुल रहेछ नि त अर्को खच्चड हिँड्ने। यो खच्चड हिँड्ने होइन नि, खच्चड हिँड्ने पुल तल छ। अब आमामामा हेर्नु है यतापट्टि तल पनि खोला अलिअलि देखिन्छ, माथि पनि हल्लिन्छ है क्या। कान्छा डर लाग्दछ। ओ my God, मेरो केटो त गयो। आमामामामा कान्छा दाइ त आउनुभयो त आउनु जान सकिन्छ होला। उहाँहरू न खच्चड कहाँ छन् तल? दाइ कहाँदेखि आउनुभयो तपाईँ?
हजुर धेरै भयो त।
ए कति टाढा आज बर्डर पुगिन्छ हामी?
अब पुगिन्छ।
यो खच्चड किन नहिँडेको?
हजुर
यो पुल दह्रै छ, यो पुल कतिको दह्रो छ? आमा खच्चड हिँड्ने पुल पनि दह्रो बनाएको रहेछ है। आमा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  डर लाग्यो। तपाईँहरू कहाँ खच्चड लिएर आउनुभएको?
हजुर।
ओइ ओइ हल्लिन्छ त। ओइ
सवारीको साधन र गतिको आधुनिकतालाई प्रकृतिले यहीँनिर एउटा पूर्ण विराम लगाइदियो, किनकि योभन्दा अगाडिको भूगोल अब मेसिनको बलले होइन, केवल मान्छेको दह्रो सङ्कल्प र पैतालाको सामर्थ्यले मात्र छिचोल्न सकिन्छ। त्यसैले हाम्रो बाइकलाई त्यहीँ तलतिर विश्राम दिएर गह्रौँ झोला र उत्ति नै गह्रौँ कौतूहलता बोकी हाम्रा पाइलाहरू डोल्पातर्फ सोझिएका छन्। यहाँका स्थानीयहरूका लागि यो 1.5 घन्टाको बाटो होला, तर हामी जस्ता हिँड्ने बानी नभएका यात्रीहरूका लागि मुस्ताङ र डोल्पाको त्यो ऐतिहासिक सिमाना टेक्न कम्तीमा 2 देखि 2.5 घन्टाको कडा परिश्रम गर्नुपर्ने हुन्छ।
ढुङ्गाहरू चिप्लिरहेका छन्, हावामा अक्सिजन पातलिँदै गएकाले हरेक श्वास भारी भइरहेको छ र यो निष्ठुरी चिसो सिरेटोले अनुहारमा रगतम्मे बनाइदेला झैँ गरी हिर्काइरहेको छ। यो विकट र जोखिमपूर्ण गोरेटोमा हिँड्दै गर्दा लाग्छ हामी डोल्पाको परिक्रमा मात्र होइन, आफैभित्रको डर र प्रकृतिको विशालताको एउटा अनौठो सङ्घर्षको परिक्रमा गरिरहेका छौँ।
ल हामी निरन्तर यात्रामै छौँ, हामी डोल्पा यात्रामा छौँ। यति कठिन यात्रा भइरहेछ नि, एकदमै गाह्रो। हामी निरन्तर यात्रैमा छौँ, तर जसोतसो म त हिँड्दै थिएँ, अलिअलि सास फेर्दै भए पनि, तर दाइलाई चाहिँ लास्टै गाह्रो भएर ऊ झ्याप झ्यापी सुत्दै सुत्दै ऊ हुँदै चक्कर चल्दैछ। त्यही पनि हामी निरन्तर हिँडिरहेको छौँ। लास्टै गाह्रो भइसक्यो, हामी निकै हाइटमा पनि आइसक्यौँ। उँभो खच्चडवाला दाइहरूले चाहिँ खच्चड लिएर सुई सुई जानुहुन्छ। फेरि हामी चाहिँ यात्रामा जसो तसो एक घुम्ती भनौँ, एक स्टेप उकालो चढियो। यहाँ अगाडि दाइहरू खच्चड लिएर जाने दाइहरू बिसाउनु भएछ, खच्चड पनि गल्यो होला सायद, सामान बोकेका छन्, भारी टन्नै छ। उहाँहरूलाई पनि गाह्रो त हुन्छ अलिकति, त हामीभन्दा उहाँहरूलाई कमै गाह्रो होला, किनभने उहाँहरू यहाँ बानी भइसक्नु भएको। हामी तल 1700-1800देखि आएको, यहाँ 81 43 4400 हाइट आउँदा त हामीलाई पनि गाह्रो त निकै भएको छ। त्यही पनि तपाईँहरूलाई यस्तो दृश्य देखाउँ भन्दै अगाडि बढिरहेछौँ। बोल्न चाहिँ अलिक गाह्रो भइरहेछ, सासै नपुगे जस्तो। त्यही पनि नयाँ गोरेटोले तपाईँहरूलाई अवश्य नयाँ गोरेटो देखाउँछ भन्दै देखाउनका लागि अघि बढ्दैछौँ। ल है, अगाडिको खच्चडहरू त लगभग भेटियो, फेरि पछाडिबाट आएको खच्चडहरूले पनि हामीलाई भेटिसक्यो। एकदमै कठिन छ बाटो, एकदमै गाह्रो छ। दाइ स्या स्या भएर बसिसक्नु भएको छ, त्यही पनि हामी निरन्तर यात्रामै छौँ। ल है, हामी निरन्तर यात्रामै छौँ। यहाँ उँधो देख्न सक्नुहुन्छ धेरै खच्चडहरूले सामान बोकेर आइरहेछन् र दाइ पनि आउँदै हुनुहुन्छ अघि अघि खच्चडको। म त जसो तसो हिँड्दै थिएँ, मलाई त त्यत्रो गाह्रो भएको थिएन, तर दाइलाई माथि सामान लानलाई लास्टै गाह्रो भइरहेछ। त्यही पनि जसो तसो यतिसम्म चाहिँ आइयो। अब यहाँबाट अझै माथि जाने कोसिस गर्छौँ, तर दाइलाई चाहिँ ओपरै लास्टै गाह्रो भइरहेछ। ल हेर्नु है, उँधो खच्चडहरूले सामान बोकेर आइरहेछन्। यो यात्रा करिब हामीले लगभग आधी गऱ्यौँ भन्ने कुरा चाहिँ थाहा पायौँ, तर अझै हाइटमा जाँदैछौँ। अझै 5000 भन्दा माथि हाइटमा जानुपर्छ भन्दै हुनुहुन्छ। यो डाँडामा भ्यू पोइन्टमा पुगेपछि चाहिँ एकदमै बबाल दृश्य हेर्न पाइन्छ भन्दै एकदमै राम्रो दृश्य, सुन्दर दृश्य हेर्न पाइन्छ भन्दै हुनुहुन्छ यहाँको स्थानीय दाईहरूले पनि। ल है, हामी तपाईँहरूलाई नयाँ गोरेटो देखाउँदैछौँ। हामीलाई छोडेर कतै नजानु होला, अन्तिमसम्म भिडियो हेर्दै गर्नु होला। हेर्नु न, जति हिँड्यो जति खिच्यो त्यति राम्रो हुँदैछ यात्रा, झन् भन्यो झन् सुन्दर हुँदैछ एकदमै। यता दाइलाई त लास्टै गाह्रो भइसकेको छ।
सिमाना नजिकै यहाँ होटलहरू यो टेन्टमा राखिएको रहेछ। यहाँबाट चाहिँ हामी अब डोल्पाका गाउँ घुम्न यहाँबाट निस्किँदैछौँ। यहाँबाट बढ्दैछौँ, ट्र्याक्टर जान लागेको छ, ट्र्याक्टरमै चढेर जाने निर्णय गरियो। यहाँ खाजा नास्ता खाएर अगाडि बढ्छौँ है। अब हामी अब यहाँ ट्र्याक्टरमा सामानहरू लोड भइसक्यो, हिउँ पर्ला पर्ला जस्तो छ। अनि चिया खाजा नास्ता गरियो, चाइनिज सामानहरू खाइयो, मजाले मस्त खाइयो, कफी खाँदै खाँदै जाने निर्णय गरियो है। ट्र्याक्टरमा म चढिसकेँ, यहाँ गुरुजीहरू चढ्नु भएकै छैन, सामान अर्को ट्र्याक्टरमा लोड गरेर मान्छे दुइटा सँगै जाने हो। हिउँ पर्न थाल्यो, जाडो त भयङ्कर भइगयो। भयो ल है हामी
दुईजना बस्नुलाई यहाँ।
ल यहाँ अट्छौँ हामी, कता बसौँ म? अलिक अनुहार त देखाउ त भाइ। हामी तिन भाइ लाग्यो है भनौँ न होइन।
आखिरकार शरीरको सम्पूर्ण तागत निचोरेर हामी मुस्ना आइपुग्यौँ, जहाँ बसेर खाएको केही गाँस खाजा र सुस्ताएको केही पलले हाम्रो ओइलाएको शरीरमा पुनः नयाँ ज्यान भरिदियो।
परिक्रमा।
यहाँबाट उत्तरतर्फ हाम्रो गन्तव्य अझै कैयौँ कोस टाढा छ, तर ठिक यही मोडमा प्रकृतिले हाम्रो दुःख देख्यो कि क्या हो। उता डोल्पाको छारकाभोट गाउँतर्फ सामान बोकेर जान लागेको एउटा रैथाने ट्र्याक्टर हाम्रा लागि साक्षात् भगवान बनेर आइपुग्यो।
परिक्रमा।
ट्र्याक्टर चालक दाजुसँग केही अनुनय विनय गरेर हामीले लिफ्ट माग्यौँ र अहिले हामी दुई भाइ यो फलामे साधनको सामानमाथि सवार भएर अगाडि बढ्दैछौँ।
यस्तो छ है हाम्रो, हिलो हिलो पनि छ, हिउँ पर्दै पनि छ, चिसो त कति छ मापनै नगरौँ। यस्तै यात्रा भइरहेछ। एकदम लोड गाडी उकालोमा चुई चुई पारामा दाइले कुदाइरहनु भएको छ। नेपालमा गाडी मोटर चलाउने मान्छेहरूलाई चाहिँ एकदम भित्री मनदेखि सलो ठोक्का हुन्छ क्या सबैभन्दा यो। ल है हामी यहाँ यस्तो हाइटमा आइसक्यो। ल धन्यवाद दाइ, हामी ट्र्याक्टरको अगाडि जाउँ न, हामी रेलको अगाडि जाउँ। यस्तो छ है हाम्रो रेल। हामी अहिलेसम्मको यो बाटोको हाइएस्टमा छौँ होइन दाइ?
वास्तवमा ट्र्याक्टर एउटा यस्तो अचम्मको साधन हो जहाँ आधुनिक गाडीहरूको इन्जिनले हरेस खान्छ, जहाँ चिल्ला कार र ठूला जीपहरूको कल्पना समेत गर्न सकिँदैन। त्यस असम्भव र विकट पहाडहरूमा हिमालको जहाज बनेर केवल ट्र्याक्टर नै गर्जने गर्दछ। नेपालको यो दुर्गम र हिमाली भेगमा जब आफ्ना गोडाहरू गल्छन् र सहारा टुट्छ, तब कतै छ्यास्स ट्र्याक्टर भेटिनु कुनै ठूलो सौभाग्य र उत्सवभन्दा कम हुँदैन। त्यसैले त यो दुर्गम भूगोलमा विकास र ढुवानीको बलियो खम्बा बनेको यो मेसिन र हामीलाई सहर्ष ओत दिने यी मनकारी ट्र्याक्टर दाई दुवैलाई मनैदेखि कोटी कोटी धन्यवाद छ, जसको सहाराले अब हाम्रो यात्रा डोल्पाको त्यो कञ्चन मुटुतिर अझ सुरक्षित र रोमाञ्चक बन्दै अघि बढिरहेको छ।
आफै यस्तो छ है हाम्रो यात्रा। एकदम रेलमा चढेको चढे बेलुका गाउँमा आइपुग्यो। अब चाहिँ अगाडि गाउँमा बत्ती बलेको देखियो, अलिअलि टाउको दुखिरहेछ तर मजा आइरहेछ। अब रेलबाट ओर्लियो है हामी, रेलबाट ओर्लियो। अब घरमा बस्ने तरिका हो, छार्का आइयो नि त। हेलो हजुर सबैजना नमस्कार है। दिदी यहाँ होटलवाला हो, नमस्ते।
निलो आकाशमुनि हिउँका अग्ला टाकुराको काखमा अवस्थित छ यो भूमि। शताब्दीौँ पुराना ढुङ्गा र माटोका घरहरूमा लुकेको छ एउटा कञ्चन शून्यता।
चौरीका घन्टीको मिठो आवाज अनि बौद्ध ध्वजाहरू फहराउने यो पवित्र आँगन। आधुनिकताको कोलाहलभन्दा धेरै टाढा प्रकृतिको एउटा जीवन्त दर्पण। हिमालको चिसो सिरेटो सहेर मुस्कुराउने हिउँ जस्तै सफा मनहरू। हो, यही हो डोल्पाको अन्तिम सुस्केरा, प्रकृतिको काखमा निदाएको छारका भोट। कठिन बाटो, चिसो सिरेटो र ट्र्याक्टरको त्यो अविस्मरणीय यात्रालाई पार गर्दै आखिरकार हामीले पाइला टेकिसकेका छौँ यो डोल्पाको ऐतिहासिक रहस्यमय भूमि छारका भोट गाउँमा। जम्मा 8वटा स्थानीय तह, 6वटा गाउँपालिका र 2वटा नगरपालिका रहेको विशाल डोल्पा जिल्लाको सबैभन्दा उचाइमा अवस्थित छारका ताङसोङ गाउँपालिकाभित्र पर्दछ यो सुन्दर छार्का गाउँ।
हेलो नमस्ते नमस्कार छ। सबभन्दा अग्लो ठाउँ अनि हिमाली ठाउँ भन्ने छार्का भोट भन्ने ठाउँमा हो। अब मैले के भन्नु जान्छु भनेपछि अब यो चाहिँ अग्लो ठाउँमा चाहिँ हाम्रो छार्का भोट भन्ने चाहिँ एकदम हिमाली ठाउँ हो। अनि त्यहीमा चाहिँ के गर्छ भने हामीले पशुपालनहरू चौरी पाल्छ, च्याङ्रा पाल्छ, घोडा पाल्छ, खच्चर पाल्छ। अनि अब त्यस्तै हो। अब अलिकति माथि हिमाल साइडको ठाउँ हो।
समुद्र सतहदेखि करिब 4300 मिटरभन्दा बढीको उचाइमा रहेको यो बस्ती निहाल्दा लाग्छ हामी कुनै आधुनिक संसारमा होइन, बरु शताब्दीौँ पुरानो जीवन्त इतिहासको पानाभित्र डुलिरहेका छौँ। ढुङ्गा र माटोका चेप्टा छाना भएका घरहरू, घरमाथि फहराइरहेका बौद्ध धर्मका रङ्गीचङ्गी लुङदार र ध्वजाहरू अनि यहाँको गल्लीहरूमा सुनिने चौरीका घन्टीहरूको आवाजले मनलाई एउटा छुट्टै शान्ति दिने गर्दछ।
अनि हाम्रो छार्का भोट भन्ने चाहिँ एकदम चिसो ठाउँ हो, हिमाल ठाउँ हो। चाइनाको एकदम सीमान यहीँबाट गयो भने 3 घन्टामा चाहिँ हाम्रो नेपाली र चाइनाको सीमानमा 3 घन्टामा पुगिन्छ। अनि हाम्रो यहाँ छार्का बोटमा गाउँ भन्ने चाहिँ घर दोहोरीहरू चाहिँ 80 85 जति घर त्यति घर छ। हाम्रो बसबस्ती हाम्रो गुरुङ जाति मात्रै छ। छार्कामा गुरुङ जाति मात्रै छ।
हजुर,
यहीँबाट चाहिँ सदरमुकाम दुनै जानु पर्यो पनि अब यहीँबाट चाहिँ 4 दिन 5 दिन लाग्छ। टाढै छ, टाढै छ।
5 दिन लाग्छ। अब यहाँबाट काठमाडौँ तपाईँहरू जानु पऱ्यो भने मुस्ताङको बाटो भएर जानुहुन्छ कि दुनै भएर जाँदा सजिलो, कताबाट सजिलो पर्छ हजुरलाई?
यहीँबाट चाहिँ अब चाहिँ हामीले चाहिँ पहिला चाहिँ अब यो बाटो नखोलेको भन्दा यहाँ दुनै बाटो भन्दा पनि यता मुस्ताङबाट धेरै नजिक पर्छ। मुस्ताङबाट काठमाडौँ जानले चाहिँ आइसकेपछि यहीँबाट सिधै मोटरसाइकलहरू अब जिप गर्दाखेरि चाहिँ उता जोमसोममा चाहिँ एक दिनमै पुगिन्छ। अनि जोमसोमबाट चाहिँ नाइटमा गयो भने भोलि जसरी पनि काठमाडौँ पुगिन्छ।
आधुनिकताको हावा चल्न बाँकी रहेको यो सेरोफेरो, यहाँका कञ्चन मन भएका मानिसहरू र तिब्बती संस्कृतिसँग जोडिएको यो मौलिक जीवनशैली साँच्चै नै लोभलाग्दो छ। च्यानल परिक्रमामा आजको यो यात्रा मुस्ताङको सिमाना काटेर डोल्पाको यो अन्तिम कुनासम्म आइपुग्दा सफल महसुस भइएको छ जस्तो अनुभूति हुन्छ।
अनि यहाँ त पहिला नाका त्यो बाटो नबनुन्जेल त चाइनाबाटै सामान ल्याउने उतैबाट हुन्थ्यो होला है व्यापार, सबै
त्यही बेलामा चाहिँ हाम्रो चाइनाबाट चाहिँ हामी यस्ता उता याकहरू लिएर घोडाहरू लिएर साफ गएर चाहिँ उता चाइनामा चाहिँ हामी व्यापार गर्थ्यौँ पहिला है।
सामान किनमेल गर्ने।
सामान किन्न गर्दाले पहिला चाहिँ हामी यसो नुनको व्यापार गर्छ कि यहीँबाट चाहिँ अब चाहिँ हामीले चाहिँ यस्तै अब उवाहरू लाने, अब उवाहरू त्यस्तै लिएर जान्छ। उताबाट चाहिँ उता नुनहरू लिएर आउँछ। पहिला बाजेको पालामा चाहिँ हामी नुन त्यसो सार्छ कि यता उता है, नुन सारेर ल्याउँछ। अनि नुन चाहिँ सारेर फेरि यहीँबाट दुनै साइडतिर चाहिँ उता सागर तारा सर तारा भन्ने ठाउँतिर चाहिँ यस्तै अब त्यो सार्छ कि यस्तो हुन्छ। त्यही भएर त्यस्तै व्यापार छ कि आजभोलि चाहिँ अब जसरी पनि अब चाहिँ यता भइसक्यो। अब चाहिँ यता चाहिँ उता चिन पनि कोही उता खुल्ला भए पनि कहिले कहिले खुल्ला हुन्छ। अब महिनाको एक मात्र खुल्ला हुन्छ क्या महिना।
तपाईलाई आजको यो डोल्पा यात्राको भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ, तबसम्मको लागि बस्नुहोस् है त।